7 सालको क्रान्तिमा विचार दिनुभयो र अगाडि बढ्नुभयो र कांग्रेसको सिद्धान्त नै बीपीको विचारमा चाहिँ कि अडेको छ। र गणेशमानजी जस्तो 46मा चाहिँ कि परिवर्तनको इतिहासले अगाडि बढाउनु भयो। गिरिजाप्रसाद नभएको भए, किन मैले नजिक भएर काम गरेको छु, गिरिजाप्रसाद नभयो भने सायद यो अवस्था देशमा आज आउन थिएन। आज कमसेकम शान्ति छ, अमन चैन छ, अब एउटा संविधान छ। यो संविधानलाई तपाईँ अगुवाहरूले, कांग्रेसका अगुवाहरूले संविधानलाई कसरी सही संजोएर लग्ने, यसमा सबै डेमोक्रेटिक एलिमेन्टहरू छ, तर यसलाई बचाएर लग्ने र देशलाई कसरी अगाडि बढाउने। आज भारतमा अहिले चुनाव भएको छ। हेर्नुहोस्, संसारमा अहिले तपाईँको आधा संसार चाहिँको चुनावमा छ, आधा संसारै चुनावमा छ र डेमोक्रेसीमाथि संसारैमा खतरा छ। तर भारतमा तपाईँको यो लामो जुन उतार चढावले अहिले तपाईँको धेरै यो चुनावले जुन भएको छ त्यो धेरै म्यासेजहरू दिएको छ। मैले त्यो कुरा अहिले कोट्याउन चाहन्न, किन मभन्दा धेरै पढ्ने लेख्ने साथीहरू यहाँ हुनुहुन्छ र धेरै म्यासेज दिएको छ भारतको लोकतान्त्रिक इतिहासले। तर हामी चाहिँ के जो भोगिरहेका छौँ यहाँ अहिले पनि लोकतन्त्रलाई पूर्ण रूपले आत्मसात नगर्ने पोलिटिकल पार्टीहरू तपाईँको अगाडि पछाडि छ, तपाईँको जमातमा छ। त्यसले गर्दा यो ग्रान्ड ओल्ड पार्टी जो अमेरिकामा भन्छ त्यो रिपब्लिकनलाई ग्रान्ड ओल्ड, उसको त हालत देखिरहेको छु कि हालत खराब छ। त्यहाँ चाहिँ यस्तो मान्छे आइरहेको छ अहिले, यो लाग्छ कि दुनियाँ नै चाहिँ कि रहन दिन्छ कि दिँदैन। तर म त्यो सेन्समा ग्रान्ड ओल्ड पार्टी भन्दिनँ, तर हाम्रो लामो इतिहास छ सङ्घर्षको र बलिदानको र लोकतान्त्रिक इतिहास छ। त्यसमा यस्ता शैलजाजी जस्ता मानिसहरूको बारेमा चर्चा गर्नु हाम्रो कर्तव्य हो, तपाईँहरूको कर्तव्य हो र त्यो तपाईँहरूले गरिरहनु भएको छ भनेर हृदयदेखि धन्यवाद दिन चाहन्छु।